Hello, good morning everyone, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा गाइस। आज म फेरि रोड ट्रिप भ्लग गर्दैछु है गाइस। आज बिहानको हो, म अहिले जाँदैछु तपाईँको 5 माइल 6 माइलतर्फ। तपाईँहरूलाई म देखाउँदैछु है गाइस, कस्तो के लाग्छ लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला है गाइस। तपाईँहरू सोच्नुहुन्छ होला यसले खालि रोड भ्लग मात्रै देखाउँछ है, गाडीको जाम मात्रै देखाउँछ है भन्नुहुन्छ होला है। अब हाम्रो यसो घुमेर हिँडेर है अलिक टाइम छैन है, अन्त गाडीमै क्यामेरा फिट गऱ्यो गाइस, अन्त यसो भ्लगिङ गर्दै हिँड्यो है। कोही कोही बेला छुट्टीको बेलामा अब राम्रो राम्रो यसो जग्गा गएर यसो तपाईँहरूलाई पनि देखाउने छु भिडियो है म। तेन्जिङ तेन्जिङ सुक्यो नि हेर त, यो सोनाम पाल्की पनि छ क्या, रुट्टो भयो।
के बनाउँछ अब?
दिल के दीवारों पे मैंने नाम लिखा है तुम्हारा। अब तपाईँहरूलाई जामको कुरा त के गर्नु है, म सिक्किममा गाडी बेसी भएको कि रोड सानो भएको हो, जामको कुरा के गर्नु। अब यहाँ ट्राफिक साहबले रोक्नुभयो है, रोके, पछाडि एमएलए साहब पनि आउँदो रहेछ, वाङ वाङ गर्दै छोडिदिइहाल्नुपर्छ हौ।
एमएलए हो, कहाँको एमएलए हो?
हौ सब पधार आउनुहोस्, पधार आउनुहोस्, पधार आउनुहोस् एमएलए साहब, एमएलए हो।
एमएलए एमएलए हो। त्यसो पो रहेछ।
ल गाइस, फाइनली म देउराली आइपुगेँ है गाइस। यो देउराली बजार हो, यहाँ माथि रोपवेहरू पनि छ है। के गर्नु अब यस्तै छ, टाइम पाउँदैन, हल्का गाडीमा क्यामेरा फिटिङ गऱ्यो है, भ्लग गर्दै हिँड्यो हल्का। यो चाहिँ देउराली बजार हो गाइस। अब जामको कुरा त नगरे पनि हुन्छ तपाईँहरूसँग है, सधैँ मैले जामै जाम मात्रै देखाइरहेको छु गाइस। अब के गर्नु, गाडी बेसी रोड सानो छ है, जति नै रोड ठुलो बनाए पनि गाडी नै बेसी भइहाल्छ अझै। यो अगाडि देख्दै गरेको यो स्ट्यान्डदेखि उकालो यो रोपवे, यो पुतली ब्रिज, बटरफ्लाई ब्रिज हो यो। पहिला चाहिँ अब लबर ब्रिज भन्थ्यो, अहिले बटरफ्लाई ब्रिज भएको छ गाइस। यो उकालो रोपवे हो यो, यहाँ ओह्रालो स्याहारी जान्छ, यो उकालो रोपवे हो। अब लाग्दैछु म बाइपास तादुङतर्फ। कमिला हिँडाइ, कमिला हिँडाइ। अबको 10 वर्षमा चाहिँ कस्तो हुन्छ होला है मामा? मामा मान्छे हिँड्ने जग्गा पनि हुँदैन होला है 10 वर्षमा त।
8-10 वर्ष त्यही
10 वर्ष त के पर्खिनै पर्दैन, 6-7 वर्षमा है, 5 वर्षमै।
6-7 वर्षमा।
ल गाइस, अब हिँडेँ म ओह्रालो। यो चाहिँ तपाईँको यो पल्लोपट्टिको भित्ताको बिल्डिङ देख्दै गरेको साउथ वेस्टको स्ट्यान्ड हो, जोरथाङ, नाम्ची, पेलिङ है, यो स्ट्यान्डभित्रको है, रम्फू सिङताम हो। कस्तो के लाग्यो है, लाइक सब्सक्राइब कमेन्ट गर्न नबिर्सिनु होला।
यो बिल्डिङ चाहिँ कसको होला है? आम्मामा बाँदर यो क्या
ल फाइनली गाइस, म चाहिँ यहाँ गुरुद्वार गन्जु लामाद्वारा आएँ। यहाँदेखि भित्र आर्मी जान्छ, आर्मी क्याम्प हो है गाइस। अब यो मुनि यो देख्दै गरेको गुरुद्वार हो तपाईँको है, गुरुद्वार हो यो साइडको। अब म लाग्दैछु ओह्रालो गाइस। ल गाइस, हेर्दै गर्नु होला है, फेरि तपाईँलाई म देखाउँदैछु है गाइस। ल फाइनली म सिलगढी स्ट्यान्डको अगाडि आइपुगेँ है गाइस। माथिको हेर्नुहोस् न नजारा गान्तोकको, कति भिड चाहिँ भइसक्यो है मामा। पारी हेर्नुहोस् न त, आम्मामा कति चाहिँ छ घर, खाप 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 घर है।
स्ट्यान्डहरू हो।
के फाइनली गाइस मैं अभी पहुंच चुका हूँ अभी बाईपास रोड। यहाँ से अंदर जाता है बाईपास, ये वाला रोड है बाईपास का है। और हम लोग नीचे डाउन जा रहा हूँ अभी।
भइहाल्छ, म फोन गर्छु नि।
लो गाइस अब चाहिँ म कन्भे गर्न आइपुगेँ। अब अलिकति हल्का सानो काम छ है,
आशिष सर आइपुग्यो होला,
हाम्रो यहाँ मामा उत्रेर गएर हल्का काम गर्नुहुन्छ।
म्यानेजर सर।
म चाहिँ अब तल गएर गाडी घुमाएर आउनु पऱ्यो मामा। त्यसो भए म चाहिँ तादुङ कन्भे ग्राउन्ड आइपुगेँ गाइस। जाऊ जाऊ जाऊ, यो फेरि भलभल हतार हुन्छ फेरि, के गर्नु, सब भागदौड जिन्दगी छ है गाइस, भागदौड जिन्दगी। बिहान उठ्यो बेलुका सुत्यो, बिहान जुरुक्क उठ्यो काम गर्नु आयो है गाइस। यस्तै रहेछ है जिन्दगी मान्छेको। यो होइन आइसिआइसी त
अलि अगाडि यहाँ अगाडि
तपाईँलाई चाहिँ टक्क उनीहरू हुन्छ कि। अब यो यस्तै छ है, अगाडि खप्टाएर पछाडि खप्टाएर है।
यहाँ छ ब्याङ्क त उतै हो भित्र।
ए त्यही हो नि हो, तपाईँको यहाँ झर्नु चाहिँ निक्लिँदा ल, यहाँ उहाँ निस्किनुहोस्, यहाँ
अनि म यहीँ झरिहाल्छु। ल ल, म त्यो हुन्छ, त्यो हुन्छ। ल ल, म अलिक फोन गर्छु नि, मान्छे छ भने त भइहाल्छ।
म तल गाडी घुमाएर कति लाउनु, एकैछिन है। यस्तो छ गाइस, के लाग्छ कसो लाग्छ है, लाइक सेयर कमेन्ट गरिदिनु होला है। तपाईँहरूको सपोर्टले अझै राम्रो राम्रो अगाडि बढ्नु पाऊँ, राम्रो राम्रो भिडियो लिएर आउनु पाएँ गाइस। कस्तो के लाग्छ है, लाइक सेयर कमेन्ट गरिदिनु होला है गाइस। फाइनली म तादुङ बजार आइपुगेँ गाइस। योभन्दा राम्रो राम्रो भिडियो लिएर आउनु पाउँला। अहिले चाहिँ रोड ट्रिप भ्लग हो यो चाहिँ है गाइस। अब हामी चाहिँ त्यही हो, अब वाक गरेर अलिकति भ्लग गर्नु सकिँदैन अहिले। अब कुन दिन फेरि मौका पाएको तपाईँहरूलाई म राम्रो राम्रो जग्गा लगेर रुमतेक राङ्का है, रुमतेक राङ्का माथि हनुमान टक, गणेश टक है, टाँसी भ्यू पोइन्ट, छाङ्गु लेकहरूको म तपाईँहरूलाई देखाउने छु गाइस। ल ओके गाइस, कस्तो के लाग्यो लाइक सेयर कमेन्ट गरिदिनु है गाइस। Bye bye.